नमस्कार है गामले, नमस्कार। म गामले केटो डुल्लै घुम्दै आज फेरि फेवातालको छेउमा आइपुगेको छु। आजभन्दा केही दिन अगाडि मैले यही छेउमा यो खानेपानी मन्त्रालय हो कि यो जलस्रोत मन्त्रालयको अगाडि यो फेवा ड्यामको अगाडि यो फोहोर थुप्रिएको थियो भनेर मैले भिडियो हालेको थिएँ। आज एउटा ग्रुप आएर उहाँहरूलाई लिभ प्लस भन्ने एउटा संस्थाले सहयोग गरेर यति क्लिनचट बनाइदिनु भएछ, सफा गरिदिनु भएछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र उहाँहरूले हेर्नुहोस् त, त्यो फोहोर लिएर उता जाँदै हुनुहुन्छ, त्यो फोहोर अब बाहिर निकालेपछि कहाँ लानुहुन्छ त्यो मलाई थाहा भएन। तर जसले सुकै गरे पनि पोखरामा रहेको पोखराको गहना फेवाताललाई यसरी नै सफा राख्नुपर्छ भनेर म बार बार कराउनुको कारण यही हो। र यहाँ फोहोर भयो मात्रै भनिरहेको छैन, आज सफा गरेको पनि देखेपछि मैले त्यो भिडियो बनाएर तपाईँहरूलाई देखाएँ। ल हेर्नुहोस् गाउँले हो, यसरी नै फेवाताललाई सफा गरेर राख्नुपर्छ। देख्नुभयो भने मैले तल पनि तपाईँहरूलाई देखाएँ योभन्दा पहिलाको भिडियो। यसरी नै सफा गर्नुभयो भनेदेखि तपाईँहरूले गरेका राम्रा कामहरूको पनि मैले भिडियो बनाउने छु। यसरी बिग्रियो यस्तो भयो मात्रै भन्ने छैन कि सफा भयो राम्रो भयो भनेर पनि भन्ने छु गाउँले। आज यसरी सफा गरिदिएछन्, यता देख्नुभयो नि, यो ल हेर्नुहोस्, यो सर्लक्कै सफा गरिदिएछन्। मलाई बहुत खुसी लाग्यो। यति तपाईँहरूलाई भन्न आएको, म गएँ है गाउँले, ल म गएँ।